गर्छु, किनकि अब सबैले अब हाम्रो कलाकार सबै भनौँ उहाँहरूसँग आज भेट छ होइन, कुराकानी पनि भइसकेको छ।
नेपाल आइडल भनेपछि ए थाहा पाइला।
हजुर,
भद्रगोलमा हुनुहुन्थ्यो। 10 मिनट 15 मिनटमा आइपुगिन्छ।
अनि सुन्तलाहरू पनि पाउने होइन, कागती निम्बु सबै अर्को यो हलुवाबेत भन्छ नेपालीमा अब होइन, यो सबै देख्दा मलाई एकदमै खुसी लाग्यो। बाँसहरू सब
छौँ हालत खराबलाई फेरि सुचारू गर्दैछौँ नेपालको उत्कृष्ट युट्युब च्यानल मार्फत र उत्कृष्ट टेलिभिजन च्यानल मार्फत हालत खराब आउँदैछ। विशेष टेस्टमा नयाँ तरिकाले प्रतीक्षा गर्नुहोला।
सिरियलमा म भेटिँदा होइन हजुरहरूकै एउटा माया गर्नुहुन्छ भन्ने आशामा छु र मलाई केही दिनमा रोएर म विदेश जाउँ या नेपालमै बसौँ भन्ने एउटा दर्शकहरूको माझमा पनि एउटा छाएको छु होइन। अब चाहिँ मलाई यो सिरियलबाट खेल्नुपर्छ भन्ने एउटा कुरा पाउँदा म हालत खराबमा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी दैनिक हजुरहरूको पर्दामा आउनेछौँ र छुट्ने छैनौँ।
अहिले हाम्रो दारीबा सुरवीर पण्डित अनि पुराना कलाकार, एउटा फिल्मको कलाकार, अत्यन्तै अग्रज कलाकार गणेश मुनाल।
हजुर हजुर
नमस्ते। अहिले चाहिँ हामी हालत खराब सिरियलको पुरानो टिम, हाम्रो सिरियलको नयाँ संस्करण भनौँ, नयाँ तरिकाले हामी सिरियललाई फेरि प्रस्तुत गर्न जाँदैछौँ। त्यसको लोकेसन हेर्नको लागि अहिले हामी भक्तपुरको एउटा गाउँ पातलीटार भन्ने ठाउँमा छौँ, जसमा हामी लोकेसनको लागि आएका छौँ। सिरियललाई हामी पुनः राष्ट्रिय टेलिभिजनबाट सुचारू गर्ने तयारीमा छौँ, जसको लागि हामी अहिले लोकेसन हेर्ने क्रममा छौँ र हामीलाई यो एकदम हाम्रो सिरियलको लागि अत्यन्तै सुइटेबल र पर्फेक्ट लोकेसन भएको कारणले गर्दा यो लोकेसनलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हामी छलफल गर्दैछौँ यहाँनिर। र एउटा ब्रेकिङ, तपाईँहरूलाई एउटा ब्रेकिङ न्युजको रूपमा एउटा कुरा जानकारी गराउँ। हामीले झक्कड थापा सबैसँग चिरपरिचित नाम हो, यसलाई हामीले एक्सप्लेन गरिराख्नु पर्दैन। उहाँको एउटा इन्टरभ्यूमा उहाँलाई चाहिँ म चाहिँ नेपाल छोडेर विदेश पलायन हुन्छु, अब म नेपालमा बस्न सक्दिनँ, कलाकारिता क्षेत्रबाट मलाई सबैले प्रयोग मात्रै गरे भन्ने कुरालाई उहाँले प्रस्तुत गर्नुभयो, त्यसो भन्नुभयो। त्यो सुनेर हामीलाई एकदम दुःख पनि लाग्यो। त्यस कारणले गर्दा उहाँलाई एउटा सिरियलमा पर्मानेन्टली एउटा राम्रो खालको क्यारेक्टर दिएर उहाँलाई काठमाडौँमा बस्न सक्ने वातावरणको सिर्जना गरेर हामीलाई एउटा पार्टनर बनेर सिरियलमा एउटा मुख्य भूमिका निर्वाह गर्दै उहाँलाई पछिसम्म उहाँलाई आफ्नो सिरियलको अपनत्व हुने गरी यस सिरियलमा आबद्ध गराउनको लागि हामीले प्रयास गऱ्यौँ र उहाँले त्यसलाई स्वीकार पनि गर्नुभयो।
हजुर।
र हामीले विभिन्न राष्ट्रिय कलाकारहरूलाई राखेर हामीले यो सिरियललाई फेरि सुचारू गर्न जाँदैछौँ। झक्कड थापा यसमा प्रमुख पात्रको रूपमा आउनुहुनेछ भन्ने जानकारी दिँदैछौँ र यसमा विभिन्न राष्ट्रिय कलाकारहरू जस्तै दारीबादेखि गणेश मुनाल जस्ता कलाकारहरू पनि हुनुहुनेछ। पहिला त हाम्रो सिरियलको अवस्था एकदमै कमजोरै थियो, साँच्चै नै अनेस्टली कुरा गर्नुपर्दा, किनभने हामीसँग राष्ट्रिय स्तरका कलाकारहरू थिएन, हुनुहुन्न थियो, अनुभव थिएन। तर अब हामी केही अनुभवी व्यक्तिहरूलाई साथमा लिएर राष्ट्रिय कलाकारहरूलाई राखेर हामी नयाँ ढङ्गबाट सिरियललाई प्रस्तुत गर्न जाँदैछौँ, जसमा दारीबा, गणेश मुनाल जस्ता कलाकार हुनुहुन्छ भनेर मैले अगाडि नै भनिसकेँ र अन्य कलाकारहरू पनि हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू, र हामी नयाँ ढङ्गबाट जाँदैछौँ।
कस्तो दामी गाउँ रहेछ यार। पवन दाइ हेर्नु न
नमस्ते, हालत खराब is coming soon and Chuniram is also coming soon. He is Mane.
सुटिङको location.
नमस्ते, हामी अहिले यो लोकेसन
Shooting location अहिले हामी भक्तपुरमा, भक्तपुरको के भन्छ यो ठाउँको नाम, सिरुटार कि के अरे,
सिरुटार।
भक्तपुरको, सरी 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 सरी, यसलाई भन्छ पातलीटार।
सिरुटार, पातालीटार, सिरुटारदेखि अलिक माथि पातालीटारमा हामी छौँ।
हामी अहिले पातलीटार
हामी हालत खराबको सुटिङ स्पट्स हेर्ने क्रममा छौँ। हाम्रो चाहिँ दमदार तरिकाले सिरियल आउँदैछ।
हामीसँग झक्कड थापा पनि हुनुहुन्छ यहाँनिर।
झक्कड थापा पनि हाम्रो सिरियलमा दमदार क्यारेक्टर लिएर आउँदै हुनुहुन्छ।
सिरियलको बारेमा केही भनिदिनु त पवन दाइ।
सिरियलको नाम हालत खराब। योभन्दा अगाडि पनि टेलिभिजनमा आइरहेको थियो र
आइरहेको थियो केही
युट्युबमा पनि हेरिराख्नु भएको थियो। अब हामीले अलिकति फरक शैलीमा विभिन्न राष्ट्रिय कलाकारहरूलाई राखेर हालत खराबलाई एकदम मेहनत गरेर नयाँ तरिकाले हाम्रो झक्कड सर पनि हुनुहुन्छ यसमा, हामीले गर्दैछौँ। हालत खराबलाई फेरि सुचारू गर्दैछौँ नेपालको उत्कृष्ट युट्युब च्यानल मार्फत र उत्कृष्ट टेलिभिजन च्यानल मार्फत हालत खराब आउँदैछ। विशेष टेस्टमा नयाँ तरिकाले प्रतीक्षा गर्नुहोला।
यसमा हाम्रो झक्कड सर पनि हुनुहुन्छ होइन। झक्कड सर, तपाईँ कस्तो लागिरहेछ तपाईँलाई?
अब सबैले अब हाम्रो कलाकार सबै भनौँ उहाँहरूसँग आज भेट छ होइन, कुराकानी पनि भइसकेको छ र दर्शकहरूले हेर्न सक्नुहुन्छ किनकि झक्कड थापा अब यो सिरियलमा भाग लिएर हजुरहरूमा दिन प्रतिदिन हप्तामा आइरहनेछु। माया गर्नुहुन्छ भन्ने पूर्ण आशा छ दर्शकहरूले होइन। एउटा स्थान पाएको छु किनकि सिरियल खेल्ने अवसर पनि पाएको छु। म केही दिनमा अगाडि रोइरहेको थिएँ होइन, कता जाने के गर्ने विषयवस्तु लिएर। अहिले चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गरेर नि अब सिरियल हामी खेलाउँछौँ, पहिला चाहिँ रोकिएको थियो र अहिले हामीले स्टार्ट गर्छौँ भनेर एउटा सल्लाह दिनुभएको छ। अहिले हामी भक्तपुरमा छौँ होइन। माया गर्नुहुन्छ भन्ने खुसी छु। अब त्यही हो, हामी सबै खुसी छौँ किनकि यो सिरियल पनि अगाडि बढाउँछौँ भन्ने हामी त्यही अब अनुभव लिएर हजुरहरूकै भर पर्ने कुरा, हजुरहरूले माया गर्नुहुन्छ भन्ने एउटा। अब चाहिँ मेरो आफ्नै खेल्ने सिरियल भनेको हालत खराब, अब झक्कड थापा जस्तो हालत खराब थियो होइन, सिरियलको नाम पनि हालत खराब रहनेछ र हालत खराबमा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी दैनिक हजुरहरूको पर्दामा आउनेछौँ र छुट्ने छैनौँ। माया गर्नुहुन्छ भन्ने विश्वास छ।
एकदमै। ल, अनि पवन दाइ, यो सिरियलको बारेमा भनिदिनुहोस् थोरै, सिरियल कस्तो प्रकारको बन्दैछ होइन, को को हुनुहुन्छ यसमा, के छ भनिदिनुहोस् न।
सिरियलमा हामीले हाम्रो दारीबा सुरवीर पण्डित अनि पुराना कलाकार, एउटा फिल्मको कलाकार, अत्यन्तै अग्रज कलाकार गणेश मुनाल अनि हाम्रो रिसानीमा खेल्ने एकजना दिदीसँग पनि कुरा भइरहेछ अनि अन्य राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि यसलाई उत्कृष्ट ढङ्गबाट लिएर आउने प्रयास गर्दैछौँ होइन। सुरुमै उत्कृष्ट दिन्छौँ भन्ने हाम्रो ग्यारेन्टेड त गर्न सक्दैनौँ, तर पनि हाम्रो कोसिस रहनेछ। अनि हाम्रो झक्कडजी जस्तो एउटा राम्रो मान्छे, कलाकारितालाई माया गर्ने मान्छे हामीले भेटेका छौँ, हामीलाई एकदम खुसी लागेको छ। उहाँलाई हामीले एउटा मेजर क्यारेक्टरको रूपमा उहाँलाई कस्तो क्यारेक्टर फिट हुन्छ भन्ने कुरा हामीले खोज्दैछौँ। उहाँलाई कुन क्यारेक्टर दिने, कस्तो क्यारेक्टरले उहाँलाई अझै उहाँको प्लस पोइन्ट हुन्छ कलाकारितामा भनेर पनि हामीले ट्राई गर्दैछौँ।
अब चाहिँ म भन्छु, कुरा गर्छु किनकि एउटा दर्शकहरूले पनि कमेन्टमा गर्नुहुन्छ यो क्यारेक्टर भएन, यो रोल भएन भनेर भन्नुहुन्छ। उहाँहरूले पनि बोल्न सक्नुहुन्छ कमेन्टमा होइन।
उहाँलाई कस्तो रोल दिँदा,
हजुरहरू माझमा पनि यो कुरा भर पर्नेछ, हामीले गर्नेछौँ है।
झक्कड थापालाई कस्तो खालको रोल दिँदाखेरि चाहिँ बेस्ट हुन्छ होला जस्तो लाग्छ। सबैजनाले त्यसलाई चाहिँ
लाइक र कमेन्ट गरिदिनु।
लाइक र कमेन्ट हजुर
लाइक कमेन्ट गरिदिनु होला, त्यसलाई चाहिँ उहाँलाई सजेसन दिनु होला कस्तो गर्दा बेस्ट हुन्छ, झक्कड थापालाई कस्तो खालको रोलमा के देख्न चाहनु भएको छ तपाईँहरूले।
हँसाउने अघि आहा होइन, अब चाहिँ यस्तो गरेर हुन्छ कि अब हजुरहरूलाई कस्तो गरेर रमाइलो हुन्छ।
होइन, यहाँ हुनुहुन्छ हाम्रो रामजी सर, हाम्रो हालत खराबकै एकदम मेजर टिम हो उहाँ, हाम्रो हालत खराबकै एउटा सदस्य हुनुहुन्छ, उहाँको पनि धेरै ठुलो रोल छ।
हजुर
हाम्रो रामचन्द्र सर हुनुहुन्छ उतापट्टि।
नमस्कार।
अनि त्यस्तै भनिदिनुहोस् दाजु, यो सिरियल चाहिँ कहिलेबाट प्रसारणमा आउँछ त, के छ त दाजु?
हामी सुरुमा कसरी हुन्छ, अब हामी अलिकति नयाँ ढङ्गबाट गर्दैछौँ होइन। अब सुटिङ तिहारको तत्काल हुन्छ, त्यसपछि हामी यसलाई टेलिभिजनमा ल्याउनको लागि सकेसम्म त्यही हप्ताबाट नै टेलिभिजनमा ल्याउनको लागि प्रयास गर्नेछौँ, सुटिङ भएको एक हप्ताभित्रमा नै होइन। हेरौँ, दर्शकमा आउँछ।
दर्शकमाझ आउनेछ।
अलिकति तिहारको शुभकामना दिनुहोस् न त सर।
अब दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ, सधैँभरि मलाई माया गर्नुभएको छ नेपाल आइडलदेखि र अहिले यो सिरियलमा म भेटिँदा होइन हजुरहरूकै एउटा माया गर्नुहुन्छ भन्ने आशामा छु र मलाई केही दिनमा रोएर म विदेश जाउँ या नेपालमै बसौँ भन्ने एउटा दर्शकहरूको माझमा पनि एउटा छाएको छु होइन। अब चाहिँ मलाई यो सिरियलबाट खेल्नुपर्छ भन्ने एउटा कुरा पाउँदा म अहिले भक्तपुरमा छु र भक्तपुरको यस्तो राम्रो सिन आउनेछ कि देखाइदिनुहोस्। हामी सुन्तला अब आजकल अब कार्तिकको महिनामा सुन्तला फल्छ, पाकिरहेछ होइन। अब काठमाडौँको एरिया पनि आउनेछ, रमाइलो रमाइलो जस्तै भर्दगोलको मुडको भन्ज्याङ जस्तै रमाइलो छ किनकि म अहिले घुम्न आउँदा मलाई आफै रमाइलो लाग्छ।
यताको लोकेसन यता देखाउनु, तपाईँहरूको यही घरमध्ये एउटा घर हुन्छ हाम्रो।
रमाइलो लागेको छ किनकि हाम्रो गाउँघरतिर, म त दैलेख जिल्ला हो होइन, अब यो पत्थरहरू झिमटीहरू लगाएको नि आफ्नै आफ्नै एरिया होइन, आफ्नै पहाडको जस्तो रमाइलो लाग्यो।
त्यस्तै फिलिङ्स आइरह होला मलाई।
काठमाडौँभित्र पनि यस्तो ठाउँहरू छ होइन, रमाइलो नजिक पनि होइन।
काठमाडौँभित्र फेरि अब नजिक पनि छ क्या, जस्तै भक्तपुरदेखि हामीलाई कति लाग्यो त भन्दाखेरि 10 मिनट लाग्यो होला गाडीमा, 10 मिनट 15 मिनटमा आइपुगिन्छ।
हजुर अनि सुन्तलाहरू पनि पाउने होइन, कागती निम्बु सबै अर्को यो हलुवाबेद भन्छ नेपालीमा अब होइन, यो सबै देख्दा मलाई एकदमै खुसी लाग्यो। बाँसहरू सबै रमाइलो छ र मन पराउनुहुन्छ दर्शकहरूले, किनकि सिन पनि हाम्रो राम्रो छ होइन।
सिन पनि राम्रो छ, मेहनत गरेर गर्छौँ हामी होइन।
हजुर हजुर एकदमै।
सरले पनि अब मेहनत गर्नुहुन्छ, हामी मेहनत गर्छौँ, हाम्रो सबैजना मेहनत गर्छौँ।
हजुर हजुर हामी पक्कै पनि, म पनि मिहिनेत गर्नेछु हजुरहरूको सल्लाह अनुसार मैले जस्तो गर्दा हुन्छ होइन, हजुरहरूले सल्लाह प्रतिक्रिया दिनुहुन्छ भन्ने आशामा छु।
सक्यो।
होइन उसको घरमा पाँडेको घरमा क्यारेक्टरले मागे अनुसार हुन्छ त। जस्तै अब यो त मुखियाको घर, ठुलो घर भनिदेखाइसकेपछि त्यसमा त पार्ल्याङ पुर्ल्याङ देखाउनु त भएन होइन।
हजुरहरूलाई शुभ दीपावलीको शुभकामना छ भन्न चाहन्छु। नमस्कार।